समस्या कहाँनिर हो, समस्याको पहिचान गरौँ र काम गरौँ। यति मजबुत सरकार हुँदा पनि काम हुन सकेन यो मुलुकमा भने काम कहिले हुन्छ भनेर निर्देशन पनि छ र चिन्ता व्यक्त पनि छ। यही उत्साहका साथ हामीले सबै मन्त्रालयमा आफ्नो क्षेत्रको उन्नति प्रगतिका लागि के के काम गर्न सकिन्छ भनेर अगाडि मजबुत बनाउनका लागि आर्थिक हिसाबले सबल बनाउन, सुशासन कायम गर्न, समृद्धि हासिल गर्न र हामीहरूले सुशासनलाई नजिकबाट हेरेर दैनिकी गतिविधि अगाडि बढाउने काममा हामी सबै मन्त्रालयहरू तल्लीन भएको कुरा अवगतै छ। अहिले यहाँहरूले चर्चा गरिसक्नुभयो यस क्षेत्रको विकासका लागि 28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु।